अर्थात् पऱ्यो भने त्यो बिचमा हामी छुट्टै अडिट गरेर पनि नेपाल सरकारलाई बुझाउनु पर्ने, अर्थात् सम्बन्धित निकाय तहलाई बुझाउनु पर्ने हाम्रो हिसाब किताब त्यो छँदैछ। तर हामीले चाहिँ आम हामीलाई माया गरेर, कलाकारलाई माया गरेर, कलाकारको भवन बनाउनको लागि पसिना बगाएर कमाएको पैसा यति खुसी साथ एउटा मन्दिरमा चाहिँ जति खुसी साथ हामीले चाहिँ पैसा चढाउने गर्छौँ, त्योभन्दा खुसी साथ हामीलाई चाहिँ सहयोग गर्नुभयो। ती सहयोगी मनहरू, ती दानवीरहरूलाई हामीले जानकारी गराउनुपर्छ कि यो भवन कतिमा बन्यो, के छ हिसाब किताब, उठ्न बाँकी छ कि ऋण छ कि, यी सबै कुराहरू जानकारी गराउनै पर्ने भएको कारणले गर्दा त्यसको सबभन्दा सजिलो माध्यम र बलियो माध्यम भनेको आदरणीय पत्रकार साथीहरू हुन्छ। तपाईँहरू मार्फत, तपाईँहरूको माध्यमबाट यो सत्य तथ्य पुर्याइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म यो वाचन गर्न गइरहेको छु। आदरणीय पत्रकारज्यूहरू नमस्कार। विषय भवन निर्माण सम्बन्धी आय व्यय विवरण सार्वजनिक सम्बन्धमा 2076 वैशाख 21 गते शिलान्यास भएर लगभग जेठको अन्तिमतिरबाट मात्रै सुरु भएको र 2076 मङ्सिर 1 गते निर्माण सम्पन्न भएको यस राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्यालय भवन निर्माण सम्बन्धमा विभिन्न स्रष्टा, कलाकार एवं लोक तथा दोहोरगीत प्रतिष्ठानसँग आबद्ध तथा शुभचिन्तकहरूबाट घोषित सहयोग रकम एवं सो सम्बन्धमा सङ्कलित र खर्चको विवरण यहाँहरू समक्ष सार्वजनिक गरेका छौँ। भवन निर्माण कार्य समितिले वर्तमान कार्य समितिलाई हस्तान्तरण गरेको भवन निर्माण सम्बन्धीको आय व्यय विवरण निम्नानुसार रहेको जानकारी गराउँदछु। लेखिएको अर्थात् घोषणा गरिएको सहयोगदाताहरूबाट बोलिएको रकम जम्मा जम्मी भनेको 1,48,44,300 44,300।